तल देखाउँदैछु मौना के अरे श्रमदान चौतारी। अनि माथिबाट हेर्नुको मजा नै छुट्टै हुन्छ क्या। हेर्नुहोस् त तल कस्तो दामी है। ओ my God, आज म तलबाट पनि गएर खिच्छु। तिम्रै लागि हो भने यहाँबाट गोर्खा चौतारी देखाइदिउँला। माथिबाट पनि श्रमदान चौतारी देखाएँ र अहिले तल्लो स्टेपमा झरेर पनि हजुरहरूलाई देखाउँदैछु है। अनि माथिबाट हेर्नुको मजा हेर्नुहोस् त, आम्मामा कस्तो दामी देखेको क्या। जे होस् यो श्रमदान फोटो पनि खिचौँ, मैले फोटो पनि खिचिसकेँ है। अब फेरि निस्केँ माथि माथि, यहाँ माथि छु। यो रुखको सपोर्टले भिडियो लिने कोसिस गरिरहेको छु, खुट्टा कामिरहेको छ। आज हाम्रो यात्रा चाहिँ पथमार्गमाथि धौलागिरीसम्म भनेको थियौँ, तर नि हामी जान सकेनौँ, सरी भन्न चाहन्छौँ है। अरू टाइममा हामी गएर तपाईँलाई जानकारी दिनेछौँ। अनि यो चाहिँ मसला पिस्ने लोहोरो, सिलौटो र लोहोरो, लसमा लस मसला पिस्नु लोहोरो सिलौटो के भन्ने गीत क्या। हामी श्रमदान चौतारी हुँदै लाग्यौँ धौलागिरीसम्म। अब हामी कहाँसम्म पुग्छौँ त्यो चाहिँ थाहा भएन, त्यही पनि अब हाम्रो यात्रा सुरु भयो त यहाँ श्रमदान चौतारी हुँदै। अनि यता दिदीले चाहिँ आमा घुमाउनु ल्याउनु भएछ। ल
एक्लै फोटो खिच्न रिसाउँछ पो घरको मान्छे त।
ल, हाम्रो नगर प्रहरी भाइ पनि आउनुहुँदैछ। अब हामी लाग्यौँ गुटुङटुङ लगाएर। यहाँ चाहिँ हाम्रो ढाकरे बा बिसाको बिसाको हुनुहुन्छ। हजुर, ए ढाकरे, हामी लाग्यौँ। ल अब चाहिँ हामी आइपुग्यौँ। घाम लागिरहेको छ, अब चाहिँ निकै गर्मी सुरु सुरु भएको छ। यस्तो मजाको फुलहरू फुलिरहेको छ। यहाँबाट नानीहरू यताबाट यहाँबाट जानुहोस्। ल welcome welcome. हजुर हो त, बाई बाई। तपाईँहरू कहाँ आरा धरान जानुहुँदै हो? ल बाई बाई। ल हजुर, Uma online TV, online TV.
Online.
ल ओहो,
मुनि जाने हो।
अहिले फोटो खिच्न आएर ल। ड्राइगन पाउँछ, बस्नु पाउँछ, पाउँछ बस्नु।
Bye bye.
हो ल ल, खिच खिच फोटो खिच। हजुर दिदी, बिस्तारै जानु लड्छ है। उहाँहरू चाहिँ इटरीबाट आउनुभएको, इटरी पूर्वाञ्चल इटरीबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरू म्याम सरहरूले लिएर आउनुभएको रहेछ। पूर्वाञ्चल सेकेन्डरी बोर्डिङ स्कुलबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरू आउनुभएको रहेछ इटरीबाट। उहाँहरूको म्याम सरले ल्याउनु भएको रहेछ। विशेष गरी श्रम सँस्कृति पार्क, त्यसै गरी रोज गार्डन, आरा धरान अनि रक गार्डन घुमाउनुको लागि। र उहाँहरू चाहिँ अहिले चाहिँ रक गार्डन, रोज गार्डन घुमिसक्नु भएको छ भने चाहिँ अहिले चाहिँ श्रमदान चौतारी र त्यसै गरी आरा धरानतिर प्रवेश गर्नु हुँदैछ।
अनि उहाँसँग चाहिँ अघि हामीले थोरै कुरा पनि गऱ्यौँ, नानी बाबुहरू एकदम। अनि ल यति राम्रो यहाँ चाहिँ वालहरू पनि लगाइसक्नु भएको छ।
ग्रस्त ड्राई सिजन पनि हो, धुलो त भइ नै हाल्छ जहाँ पनि।
काम धमाधमी हुँदैछ वालको काम।
हाइवेमा पनि धुलै धुलो नै छ होइन। अहिले रोड कन्स्ट्रक्सन एसियन हाइवे भइरहेछ। अब यो तलको रोड बनाउँदा पनि लाग्यो भनेपछि यो त धेरै लामो रोड छ। अनि साइड एजिङ अनि ड्रेनहरू बेनिया बनाउनु पर्ने छ नि त, बर्खालाई पनि हेर्नु पऱ्यो। त्यसले गर्दा त्यो बनाउँदा चाहिँ धेरै टाइम लाग्छ क्या। यो छ भित्रको।
आरा धरान आइसकेका छौँ र आरा धरानमा हामी देख्न सक्छौँ सबैजनाले यसरी चाहिँ फोटो खिच्नु हुँदैछ। अनि विभिन्न ठाउँबाट घुम्न आउनुभएको छ। अब हामी यो फलामहरू पनि आइसकेको रहेछ। अनि यो चाहिँ बाटोको काम यसरी हुँदैछ। अनि जाउँ हामी अब चिन्डोको पानी पिउँदै। यहाँ चाहिँ के बन्दैछ अब हाम्रो भाइसँग। ओहो कलरिङ पो हुँदो रहेछ। ल फुल फुलेर ढक्कमक्क छ। आज हाम्रो यात्रा चाहिँ पथमार्गमाथि धौलागिरीसम्म भनेको थियौँ, तर नि हामी जान सकेनौँ, सरी भन्न चाहन्छौँ है। अरू टाइममा हामी गएर तपाईँलाई जानकारी दिनेछौँ। ल फुल यस्तो दामी फुलिरहेको छ। अनि यहाँ चाहिँ के काम हुँदैछ? धमाधमी रङ लाउनु हुँदो रहेछ है।
हजुर
ए यहाँ पनि छाना बनाइएछ नि।
हजुर बनिँदैछ।
ए बनिँदो रहेछ। ल यो पुतली जस्तो घरमा पनि यति राम्रो घरमा छाना बन्दो रहेछ अगाडि। यति भएपछि चट्टसँगले यहाँ होइन बस्नु पनि पायो।
हुन्छ, भूत घर पहिला त।
पहिला त है भूत घर है, ओहो पछि त पुतली घर बन्यो नि फेरि।
हजुर, अब त राम्रो हुनेछ।
कस्तो यो त फेरि एक व्यक्तिले पो त है, एक सहयोग, एक व्यक्तिको सहयोगमा उहाँ हुनुहुन्छ, उहाँले नै सहयोग गरेर यति राम्रो भएको।
हजुर, उहाँ डोनेटेड
पहिला त यो त हेर्दा पनि डर लाग्थ्यो पो त। कहिलेबाट सुरु गर्नुभएको तपाईँहरूले यहाँ?
यो हिजो अस्तिको दिनबाट
ए हिजो अस्तिबाट हो।
भयो।
ए आहा धमाधमी सुरु गर्नुहुँदैछ। अनि यहाँ चाहिँ ढिक्की जाँदो छ, अनि ढिक्की मात्रै रहेछ। अब हामी ढिक्की कुटौँ है त। अनि यहाँ झाँतो छ, अनि झाँतो आमा साह्रो पो रहेछ। ल ओइ न के हो पारा घुम्दैन तपाईँ? यो हलिएर होला हौ सायद। आमामा यो अलिक भारी नै रहेछ। ओह अनि यहाँ चाहिँ ढिक्की चाहिँ यस्तो गर्दै कुट्नुपर्ने हुन्छ ढिक्की। यो ढिक्कीमा त साँच्चैको धान पिस्यो भने कुट्यो भने त कुटिन्छ होला हौ, एकदम भारी छ नि त। अनि यो चाहिँ मसला पिस्ने लोहोरो, सिलौटो र लोहोरो, लसमा लस मसला पिस्नु लोहोरो सिलौटो के भन्ने गीत क्या। फाइनली धेरै पछि चाहिँ म आरा धरानको यो माथिल्लोपट्टि निर्माण भएको यो घरमा आएको छु र विशेष गरी चाहिँ यो ढिक्कीमा होइन। अनि यो ढिक्की चाहिँ मैले एकछिन कुट्यो पनि है, तर झाँतो चाहिँ मैले हल्लाउनै सकिनँ। त्यसको त्यो के भन्छ यस्तो समाउने क्या, त्यो चाहिँ हलेको रहेछ। अनि त्यो हलेपछि घुम्दैन नि त, समस्या हुन्छ, त्यो भएर पनि त्यो चाहिँ घुमाउनु मैले सकिनँ होइन। ढिक्की चाहिँ कुट्यो। अनि लसमा लस मसला पिस्नु लोहोरो सिलौटो भनेको जस्तै। अनि मसला पनि पिस्ने यता जसले पनि पिसि नै हालिन्छ होइन, इजिली सकिन्छ। अनि कस्तो मजाको बुट्टा पनि के ढुङ्गामा टक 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 टक, जुस यति राम्रो छ। कहिलेकाहीँ यहाँ चटनी पिसेर खानु पनि हुन्छ भनेर भन्दिनँ म। अनि हामी यता फेरि तपाईँहरूलाई देखाउन चाहन्छौँ। यता चाहिँ हाम्रो भाइहरूले यसरी कलरिङ गर्नुहुँदैछ, कालो कलर रहेछ। ल सुई के सुई, यो फाइनल चाहिँ कालो कलरै हो। ए तपाईँहरू दुईजना मात्रै हो काम गर्ने? ए दुईजनाले चाहिँ चिटिक्कको घरलाई चाहिँ यसरी छानो लगाइदिनु हुँदैछ, छानोको काम गर्नुहुँदैछ भनौँ न। पक्कै पनि त्यसले चाहिँ छिटो हुँदो रहेछ है, सुइँ कि सुइँ। ल दामी। ल अब हामी यता जाउँ थोरै। अनि यो घरको चाहिँ एउटा कोठा, दुईटा कोठा, तिनवटा कोठा छ। यो त पहिल्यै पनि हामीले कति देखाएँ हजुरहरूलाई है। अनि अब हामी यता जाउँ। यहाँ चाहिँ कति धेरै रुखहरू छ। यहाँ त ऐना पनि पुरा राखेको छ। ओ my God, ऐना पनि पुरै छ त। म कस्तो देखिरहेको छु हेर्नुहोस् त, म कस्तो देखिरहेको छु। ओ my God, ओहो, कारण देखे भयो मलाई। यहाँ चाहिँ उहाँहरूले नि राख्नुभएको होला कि होइन, ऐना पनि कसरी राख्नुभएको छ गाडीको के अरे उसको रहेछ ट्याक्क। यहाँ चाहिँ रडमा उनेर नि फलामले बाँधेर गजबको रहेछ। अनि यहाँ चाहिँ टक्क आउने होइन, यहाँ फेरि शौचालय छ, शौचालयमा अनि चाहिँ यसो पिसाब दिसाब गर्ने, अनि त्यहाँ चाहिँ आउने र चिटिक्क यस्तो भएर हेर्ने कतिको राम्रो भयो कि भएन भन्दै होइन, यस्तो भन्दै केसहरू मिलाउने होइन। हामी छोरी मान्छेको त अब त्यही हो, अरूभन्दा पनि खालि केस मिलाउने मात्रै हुन्छ नि त। त्यो भएर पनि जे होस् गजबको सुविधै सुविधा। अनि विशेष गरी चाहिँ यहाँ चाहिँ यो रुखहरू यति ठुल्ठुलो भएछ। आमामा, यो एभोकाडो त 2 वर्ष भयो रोपिया अब होइन, यत्रो ठुलो आमामा आकाशै छुनु आँट्यो। यो त सानो छैन त। अनि यो आँपहरू 2 वर्ष हुन्छ, कोही कोही त अब 1 वर्ष हुन्छ, पोहोर रोपेकोहरू पनि छ होइन। यहाँ थुप्रै यति बाक्लो पछि त यो रुखहरू त खत्रै झगडा हुन्छ होला हौ, पुरा तत्रममा हुन्छ होला, किनभने धेरै छ नि त बोट बिरुवा। धेरै भएपछि त एउटा म जान्छु माथि भन्छ होला, अर्को म जान्छु माथि भन्छ होला। अनि त्यही भएर चाहिँ कोही ठुलो कोही सानो हुन्छ होला। अनि यो हेर त कस्तो मजाले फुलेको, ओ my God, यो त के पो हौ, ओहो वाउ, कस्तो मजाको। अब मलाई त दामी लाग्यो त, यो त आएन। हेर्नुहोस् त फुलै फुलको बगैँचामा अनि के को फुल मजाले फुलिरहेको छ। ल अब चाहिँ हामी यता लाग्यौँ। अनि केराको बोट पनि छ यहाँ, यो केरा चाहिँ पहिले रोपेको। अनि यहाँ पनि शौचालय बन्न लागेको छ, सबै भइसकिसक्यो, ट्याङ्की स्याङ्की सबै। अब माथि मात्रै बन्न बाँकी छ। अनि यस्तै छ जस। ल यहाँ चाहिँ अब ढलाई सलाई पनि भइसकेको छ। ओहो, यो ठाउँमा चाहिँ बोट बिरुवा दामी हुने पर्यो। यो चाहिँ हो कि बगैँचा, यहाँ रोपेको बोट बिरुवा चाहिँ एकदमै साँच्चैको यो चाहिँ राम्रो छ है, बेस्ट। यहाँ चाहिँ फल्दा पनि पछि काम दिन्छ होइन, र नफल्ने बोट बिरुवा पनि एकदम ठुल्ठुलो हुन्छ, एकदमै राम्रो छ। यो चाहिँ गजबै छ यो गार्डन चाहिँ। अब म तपाईँहरूलाई अरू देखाउन चाहन्छु। यो यस्तो राम्रो बनायो ढलाई गरेर चिटिक्कैको। यता छौँ,
अनि मात्रै टाँस्न मिल्छ नि त ढुङ्गाको त्यो हाम्रो मेन
यो चाहिँ फेरि टाँकी टाँकी फुलेर पनि फलेर पनि लट्टै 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 फलेको रहेछ।
सब साइज अनुसार टाँस्ने हो कर्नर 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 त्यो छ नि त, हो त्यस्तोमा
अब यो पनि अब यतातिरको जुन योहरू छ नि त
सिमेन्ट मोटार चाहिँ त्यो सेपमा चाहिँ यसरी फालिदिनुपर्छ कि।
अब त्यो पनि गर्दै हुनुहुन्छ।
अब गर्नुपर्छ नि, त्यो त्यही प्लान छ। त्यो गरेपछि त डह्रो भएर बसिहाल्छ।
ल लहरे टाँकी, टाँकीको फेदमा फुल रोप्नु बाँकी भन्दा पनि टाँकी फलेर लट्टा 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 छ। ओ my God, कति धेरै फलेको।
कति गर्ने त्यो सबै हेरेर चाहिँ बनाउनु।
ल दर्शक, म चाहिँ आरा धरान हुँदै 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 अनि पुतली जस्तो घर हुँदै हुँदै अहिले चाहिँ फेरि गोर्खा चौतारीमै आइपुगेँ। घुमेफिरी घुमीफिरी नुम्जे टार भने जस्तै घुमेफिरी यही गोर्खा चौतारीमा। अब गोर्खा चौतारी चाहिँ म तपाईँहरूलाई माथिबाट देखाउँछु कि कस्तो देख्दो रहेछ त होइन। पहिला त देखाएको थिएँ, अब पछिल्लो अवस्थामा चाहिँ देखाउँ होइन। माथिबाट कस्तो देखिँदो रहेछ त है, एकदम आउँदैछु होइन। माथि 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 छ बाटो माथि जाने चाहिँ। अनि यहाँबाट चाहिँ हामी मौनता क्षेत्र पनि जान सक्छौँ। ल यहाँ आउँदै यति राम्रो देखियो होइन, धमाधमी काम भइरहेको छ सबैजनाले। अनि यहाँबाट हामी लाग्यौँ उकालो। ल उकाली चढौँला ओह्राली झरौँला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौँला भने जस्तै तिम्रै लागि हो भने यहाँबाट गोर्खा चौतारी देखाइदिउँला है त। ल हेर्नुहोस्, ओ my God, यो नि त कस्तो दामी। अब यहाँबाट चाहिँ हामी हेरौँ बसेर। ओहो हो वाउ, गोर्खा चौतारी माथिबाट गोर्खा चौतारी हेर्नुको मजा नै छुट्टै छ क्या। हेर्नुहोस् न कस्तो आनन्दको क्या, अनि कस्तो दामी देख्छ कि। यो रुखले अलिक डिस्टर्ब गर्यो क्या। अब यहाँ तल झरेर अरूले त खिच्छन् केटाहरूले त, अनि अरू सरहरूले त, म त सक्दिनँ। भिड भने कि त मेरो लागि पिर हो फेरि। त्यो भएको हुनाले यहाँ माथिबाटै खिचेर देखाउनु खोजेको। रुखले छल्छ, तलसम्म चाहिँ अलिकति झरौँ यो रुखसम्म, त्यही रुखको अडेसमा। ल यो नि त, ओ my God कस्तो। ल हेर्नुहोस् त कस्तो दामी। अब डमर सरले 40% मात्रै बाँकी काम छ, अरू सकिसक्यो भन्नुभएको छ। अब फाइनल भइसकेपछि कस्तो दामी देख्छ होला है। वाउ, ओहो दामी दामी दामी। यसरी फोटो पनि खिचौँ, मैले फोटो पनि खिचिसकेँ है। अब फेरि निस्केँ माथि माथि, यहाँ माथि छु। यो रुखको सपोर्टले भिडियो लिने कोसिस गरिरहेको छु, खुट्टा कामिरहेको छ। म जस्तो डराउने मान्छे फेरि जिन्दगीमा को चाहिँ होला र। एकदमै साह्रै डर लाग्छ, के भएको छि, गाह्रो छ जिन्दगीलाई। ओह यो फुलहरू कस्तो दामी फुलेको थियो, अहिले चाहिँ कलर चेन्ज भएछ, अब बुढो भएर होला, अर्कै अर्कै भएछ होइन। तर तल गोर्खा चौतारी, अनि यहाँबाट चाहिँ यसरी माथि गयो भने चाहिँ, यहाँबाट गयो भने चाहिँ फेरि के भन्छ, मौनता क्षेत्र पुगिन्छ। दर्शक अहिले चाहिँ म मौनता क्षेत्रमा छु र मौनता क्षेत्रमा चाहिँ अब बोल्नु मिल्दैन, त्यही भएर म चाहिँ अब चाहिँ हामी फर्क्यौँ गुटुङटुङ लगाएर। मलाई श्रमदान चौतारी देखाउँदैछु है। वाउ कस्तो मजाको देखेँ, ओ my God, यो नि त। ल होइन, आरा धरान अनि गोर्खा चौतारी हुँदै अनि चाहिँ मौनता क्षेत्र पुगेर फर्किएको। अनि फर्किने क्रममा चाहिँ यहाँ माथिबाट तपाईँलाई तल देखाउँदैछु मौन के अरे श्रमदान चौतारी। अनि माथिबाट हेर्नुको मजा नै छुट्टै हुन्छ क्या। हेर्नुहोस् त तल कस्तो दामी है। ओ my God, आज म तलबाट पनि गएर खिच्छु। अनि एकदम रमाइलो छ, राम्रो छ, जस यति राम्रो बनाएछ श्रमदान चौतारी। अब बाटो यस्तो छ है, यसरी झर्नुपर्ने हुन्छ गुटुङटुङ लगाएर। ल झरौँ हामी चाहिँ अहिले मौनता क्षेत्र हुँदै झर्दैछौँ है त। अब म यहाँबाट पनि खिच्छु है, कस्तो देख्छ यहाँबाट फेरि स्टेप स्टेप। र दर्शक अहिले चाहिँ मैले माथिबाट पनि श्रमदान चौतारी देखाएँ र अहिले तल्लो स्टेपमा झरेर पनि हजुरहरूलाई देखाउँदैछु है। अनि माथिबाट हेर्नुको मजा हेर्नुहोस् त, आम्मामा कस्तो दामी देखेको के। जे होस् यो श्रमदान चौतारी चाहिँ अब दाताहरू र श्रमदाताहरू र सहयोगदाताहरूको सहयोगबाट निर्माण भएको र विशेष गरी यति राम्रो राम्रो यो प्रतिमाहरू छ नि श्रमदान चौतारीमा। यो चाहिँ हाम्रो चर्चित मूर्तिकार रोजन राईज्यूले बनाउनु भएको। सो एकदम गजबको छ, उहाँको कलालाई सधैँभरि सम्मान छ। वाउ, कस्तो दामी देखेको क्या। ओ my God, म त ढल्छु कि क्या हो। ल ठिक छ दर्शक पनि, कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो र एकदमै भिडियोलाई माया गरिदिनु भयो। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा तामाङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्, सबैको दिन शुभ रहोस् भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।